जनकपुरलाई 52 कुटी र 72 तालहरूको सहर पनि भनिन्छ। त्यही जनकपुरमा छ 115 वर्ष पुरानो राम जानकी टेम्पल, जुन मधेस प्रदेशमा पर्दछ। अर्को इन्ट्रेस्टिङ कुरा, यो अखण्ड भजन गृह 64 वर्षदेखि नै यहाँ बजिरहेको रहेछ। आऊ आज हामी सँगै जानकी टेम्पल घुमौँ।
Hello guys, welcome back to my YouTube channel new day new vlog. हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। आज चाहिँ म कहाँ छु भन्दाखेरि आज चाहिँ हामी जनकपुर छौँ र आज हामी जानकी मन्दिर जान लागिरहेछौँ। अब हामी रेडी सेडी भएर अब हामी मन्दिरको लागि निस्किन्छौँ र हामीसँगै हजुरहरू पनि जानकी मन्दिर घुम्नु होला। मलाई कति राम्रो देखेको आज। हामी चाहिँ यहाँ अहिले मन्दिर अगाडि, जानकी मन्दिर अगाडि आइपुगिसक्यौँ। अब हामी छिर्न लागिरहेछौँ। देख्न सक्नुहुन्छ वरपर, यहीँबाट छिर्ने हो र।
यता उडाइदिन्छ।
दामी छ हेर्नु है।
मन्त्रीजी आउनु भएको रहेछ। मन्त्रीजी गइरहनु भएको पुलिस सहित, एपिएफ सहित।
ए मन्त्रीज्यू आउनु भएको रहेछ है त। यता मन्त्रीजीहरू वरपर हेर्नु, दामी रहेछ। वाउ, यो चाहिँ मलाई एकदम आउन मन लागेको ठाउँ हो है। तर हामी यहाँ आउने भन्ने प्लान गरेर त आएको होइन कि, तर पनि
पुरै मन्दिर निकालेर, पुरै मन्दिर निकालेर पुरै टल्किरहेको चस्मा चाहियो।
फोटो खिचिदिने। हामी चाहिँ अब भित्र पूजा गर्न जान लागिरहेछौँ। अब भित्रै गएर भेटौँ है त। हामी अब भित्र गएर हजुरहरू सबैलाई देखाउँछु मन्दिर कस्तो छ भनेर। यहाँ चाहिँ धेरै भिड हेर्नु, यहाँ धेरै मान्छेहरू हुनुहुन्छ है। हामी पूजासुजा गरेर हिँड्यौँ भनेर हिँड्यौँ। आउँ अब हामी पुरै एक राउन्ड मार्छौँ है त। यहाँ चाहिँ राजा जनकले राज गरेर जानकी सीतालाई यहाँ, सीताको चाहिँ यहाँ जन्म भएको भन्ने चाहिँ बुझिन्छ। यही पनि राजा जनकले खेतमा खनेर सीता भेटाएको भनेर पनि बुझिन्छ है साथीहरू। हेरौँ डुलौँ एकपल्ट। यता पनि देखाइ श्री शालिग्राम मन्दिर है। यता यहाँ चाहिँ शालिग्रामहरू छ। अनि यता चाहिँ खै के के छ त, धेरै ठुलो छ के मन्दिर। यहाँ चाहिँ यो रातभरि पनि बज्ने रहेछ, दिउँसभरि पनि नन स्टप के। हिजो हामी राति 3 बजीसम्म पनि बजिरहेको थियो के। हेर्नुहोस् है। सीता मातालाई रामले आएर बिहे गरेको भनेर चाहिँ चिनिन्छ यो ठाउँलाई होइन। अब हामी रामले आएर यहाँ आएर धनुष उचालेको, कसैले उचाल्न नसकेको रामले चाहिँ उचाल्न सकेर अनि सीता मातालाई बिहे गरेर लानुभएको।
धनुष भाँच्दिएको सीता माताले नै उचाल्न सकेको थियो।
ए ल हेर्नुहोस् है त, यति उयो छ नि, धेरै ठुलो छ, लास्टै राम्रो छ। आउनुहोस् तपाईँहरू पनि। आज एकदम भिड छ कि के हो कि सधैँ यतिकै हुने हो, त्यो चाहिँ मलाई थाहा छैन होइन।
तर एकदमै राम्रो छ, सबै देखाउन पाएन, उता उता खिच्न पनि नपाइने रहेछ। जे होस् राम्रो छ। यता पनि भिड छ, उता पनि भिड छ, यता निस्किने गेटमा पनि कति धेरै भिड छ हो। यहाँ बाहिर लड्डु सड्डु मिठाई सिठाई पनि पाइन्छ साथीहरू, खेलौना सेलौना सबै कुराहरू छ क्या यहाँनिर।
मलाई चाहिने कुरो छ त।
तिमी ठुलो भइसक्यौ जाउँ।
ऊ यहाँ यो ऊ त्यो रुख
ल हेर्नुहोस्
होइन हो।
नखाने। वाउ। लु अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ, किनकि हामीलाई हेटौँडा आजै पुग्नुपर्ने हुन्छ, त्यही भएर। Guys bye bye Janakpur Janaki मन्दिर। यसको बारेमा धेरै सुनेको थियो, आउन नि मन लागिरहेको थियो, आयो पनि। यहाँ चाहिँ अब राम र सीताको बिहे भएको भनेर यहाँनिर पोस्टर छ है। जाने हो?
फोटो राम्रो आएछ।
दामी ल, thank you.
सधैँ thank you भनेको कहिले काहीँ भन्ने, सधैँ नराम्रो खिच्यो भने।
होइन ल, मैले सधैँ thank you भन्ने गरेको छ।
हो
अब कहिले काहीँ त पुड्को न पुड्को निकालिदिने त अनि।
होइन दाइ, होइन दाइ, होइन दाइ, होइन दाइ, यो दाइ त जबरजस्ती समातेर लाउन खोजिरहेको चार्जवाला दाइ रहेछ नि। यो दाइ त चार्जवाला रहेछ नि।
यहाँ चाहिँ जबरजस्ती हाँसो मातेर डोरो सोरो लगाइदिन खोजिरहनु भएको थियो। यहाँ अगाडि यस्तो पनि छ है। अब हामी यहाँबाट निस्किन्छौँ होला। हामी चाहिँ अब निस्क्यौँ। यहाँनिर एउटा पोखरी छ है,
उता नि पोखरी थियो अघि एउटा
उता यता माथि पनि पोखरी थियो, यहाँनिर पोखरी छ, म हजुरहरूलाई देखाउँछु।
रोक्ने हो।
नरोकौँ होला, देखिरह त। साथीहरू कस्तो दामी छ यहाँनिर। ल साथीहरू, केपी ओलीको रेल चल्ने ठाउँ आयो है जनकपुरमा। कसैले ल्याउन नसकेको केपी ओलीले ल्याएको। म तपाईँहरूलाई देखाउँछु बिचमा। यहाँबाट चाहिँ रेल चढ्छ, उहाँ हेर्नुहोस्, वहीँसम्म चाहिँ यो चाहिँ रेल चढ्ने बाटो।
आँखाले जहाँसम्म देख्छ त्यहीँसम्म।
यता पनि फेरि यतातिर पोखरी कति धेरै हुँदो रहेछ। यहाँ नि पोखरी छ, अनि यहाँ कस्तो राम्रो एउटा पार्क कि जे भयो नि। यो जनकपुरको हाइवे चाहिँ लास्टै दामी के, अरू ठाउँको भन्दा चाहिँ जनकपुरको चाहिँ छुट्टै छ के, लास्टै राम्रो छ। रोडमा यसरी सेतो सेतो खालको गाईहरू हुँदैन, मैले प्रायः जस्तो रोडमा या कुनै पसलहरूमा हुन्छ नि, हरेक ठाउँमा त्यो सेतो सेतो खालको गाईहरू के कस्तो राम्रो राम्रो हो नि। हेर्नु न हाइवे कस्तो दामी छ, विदेश जस्तै के। यो सिट बेल्ट लाउँदाखेरि कस्तो नराम्रो देख्दो रहेछ नि भिडियो।
भिडियो नराम्रो देखिन्छ भनेर सिट बेल्ट नलगाउने रे है। ल गाइस, यस्तो हो मान्छे, ठ्याक्कै मान्छे चाहिँ
बस आइरहेको रहेछ होइन गाइज। मलाई चाहिँ अलिअलि डर डर लागिरहेको छ, किनकि यो हाइवे मैले अहिलेसम्म चलाएको छैन। रोड खाली भए पनि यहाँ फुत्ता फुत्ता मान्छेले काटिँदो रहेछन्।
यत्रो पिकअपमा नहिँड्नु, यत्रो दबाएर बिस्तारै हिँड्नु कि गियर चेन्ज हान्नु,